हामीलाई 1 नम्बरदेखिबाट 15 नम्बरसम्म गफ कम गर्ने। फिन खाने खाली ठाउँमा थुरगाल भित्र जाने, खाली ठाउँमा भित्र जाने खाजाङ भनेको के अरे? सबै भन्दा आलमाजुन हो, उपयुक्त अथवा मिल्ने भनेको है। आवाज कम गर्ने, नबोल्ने, कम मात्र होइन बोल्दै नबोल्ने। आलमाजुन भनेको के अरे? मिल्ने अथवा उपयुक्त। खसुल कुरालाई खोरु सिप्स्यो छान्नुहोस्। रोशन एकको के हुन्छ? नबोल्ने के हुन्छ? बस हो। गार नाबिचको कुराकानीमा भने यगी गा, यगी भने के हो? यहाँ, यहाँ चाहिँ ड ड ड ड डट इम्निका हो, ड ड डट हो। यहाँ ड ड डट हो भनेर सोद्धा सामु सिरिमनिदा, सामुसिल वाट हो, अफिस हो। अफिस भन्ने कुराकानी खानेकुरा हो, वस्तु हो, चिज हो, ठाउँ हो। भनेपछि यो के रहेछ? ठाउँ रहेछ। अब ठाउँ सोद्धाखेरि अन्जे लाग्छ, अदि नुगो को मुसुन कुन। अब यगीका यहाँ चाहिँ कहिले हो, कहिले आउँदाखेरि हामीलाई मिति अथवा के आउनु पर्थ्यो? समय, बार आदि कुराकानी आउनु पर्थ्यो। कहिले हो भन्दा अहिले हो भन्नु पर्थ्यो। अब को हो, को हो भन्दा व्यक्ति हुनु पर्यो। हल्ला गर्ने को हो भन्दा रोजल हो कि रोशन हो भनेपछि को हो भन्दा व्यक्ति आउनु पर्यो। मुसुन कुन, हामीलाई कुन बनाउनका लागि अनु र के हुन्थ्यो? मुसुन। अनुको ठाडै सम्बन्ध केसँग हो? केसँग? ठाउँसँग। ठाउँ भन्दा बाहेकका मुसुन भनेको विकल्पमा लाग्छ भनेको थियो। कुन बार मन पराउनुहुन्छ, कुन खाना मनपर्छ, कुन मान्छे मनपर्छ, कुन ऋतुलाई मन पराउनुहुन्छ। अनु भन्ने अनु नारा सारा मिम्निका कुन देशको मान्छे हो? अनुको ठाडो सम्बन्ध केसँग रे? ठाउँसँग। त्यो भन्दा बाहेक विकल्पको कुराकानीमा के सुन रे? मुसुनको। भनेपछि यकीगा अदि इम्निका यो चाहिँ कुन ठाउँ हो, यो कहाँ हो नभनाएर यो कुन ठाउँ हो भन्दा सामु सिरिमनिदा के हो? अफिस हो। एन्सर नम्बर कतिमा जानु पर्यो? 2 नम्बरमा। के सर 2 नम्बरको के हुन्छ? नभने बोल, पहिला अप्सन भन नि। ओए भनेको वाट? ओए भनेको किन, अतखे, अल्मा, म्यात कति। ल के सर भन्नु एन्सर कति हुन्छ? अल्माले के सोध्छ मुख्य रूपमा? हो, म्याथले कि समय, कि हामीलाई बचेको कुराकानी, कि ओटा, कि गणना। चन्द्र कतिको हुन्छ? के सर बस्छ? के हुन्छ? बस होला। इभनमा छ 2 नम्बरमा गाराना कतिजना छन् गफ गर्ने? 2जना। गाले भन्यो छिबेस घरबाट, पछाडि काजी आयो भने त बाट हुनु परेन। भनेपछि छिबेस कहाँबाट? घरबाट। पढ्न कम्ती हो, मिनिङमा लो भइसक्यो है। घरबाट हाक्यो काजी विद्यालय काजी सम्म, घरबाट विद्यालयसम्म ड ड ड ड डट वासय ओ आउनु भयो। कुन टेन्स? कुन टेन्स अरे? Past tense. घरबाट विद्यालयसम्म ड ड डट किन आउनु हो पनि मिल्छ अहिलेसम्म त हो, कसरी आउनु हो पनि, तर कति आउनु हो कति आउनु हो मिल्छ त? मिल्दैन। तर उत्तर दिनेले भन्यो ख र स हो। खत्ता भनेको के गर्नु रे? के गर्नु? हिँड्नु। अस्ति हामीले अनियमित क्रिया पढेका थियौँ। अनियमित क्रिया पढ्ने बेलामा खत्ताबाट मुनितिर द आयो भने के क्रिया? अनियमित क्रिया।
यो बिचरा दलाई कन्सोनेन्टसँग जोड्दा केही पनि गर्नु पर्दैन, तर आस अस भिएसटी प्लस आस अस यस हेस वास, यसले र त के जनाउँछ? ए र। आसको आ, असको अ, यसको य, यो तिनैवटा केसँग म्याचिङ खान्छ? भवेलसँग। केसँग? भवेलसँग। मुनितिर आएको दलाई भवेलसँग जोड्ने बेलामा दलाई रिप्लेस गरेर के बनाउने भनेको थियो? र ख र स, हिँडेर वासयो आयो अरे। गफ कम गर्ने है। घरबाट विद्यालयसम्म डट डट आउनुभयो, ओ अब हिँडेर आएँ भनेपछि त कारण दिएको रहेछ नि त। भनेपछि अ त के वासयो, कसरी आउनुभयो? हिँडेर आएँ, अथवा रेलद्वारा आएँ, अथवा बसमा आएँ, अथवा प्लेनमा आएँ, साइकलमा आएँ। कारण सोधिसकेपछि के हुनु पर्यो? यतिखेर हामीलाई कसरी आयो भन्दाखेरि खरस के गरेर हिँडेर। किन आयो भन्दाखेरि यसो यसो काम गर्न आयो। घरबाट इन्स्टिच्युटसम्म किन आयो भन्दा पढ्न आयो हुन्थ्यो, तर घरबाट इन्स्टिच्युटसम्म कसरी आयो भन्दा खरस हिँडेर आयो हुनु पर्यो। अलमा यसको काम केवल मूल्य सोध्ने मात्रै हो। यी फेन अल्मा आयो, यो पेनको मूल्य कति हो? अथवा यी खोथु अल्मा आयो, यो कोटको मूल्य कति हो? अथवा यी फुरी अल्मा आयो, यो बत्तीको मूल्य कति हो? अल्माले केवल के मात्र सोध्छ? मूल्य मात्र सोध्छ। के मात्र? के मात्र? मूल्य मात्र। र समयमा छिगुम म्यासियो, अहिले कति बच्यो? अथवा चाहिँ म्यत गेरुल साग्वा म्यत गेरुल सामनिका, सागवा भने के अरे? स्याउ। म्यत भने के अरे? कति। गे भने के अरे? वटा। सागवा म्यत गेरुल सायो, स्याउ कतिवटा किन्नुहुन्छ भनेको गणना गरेको त होला। भनेपछि कतिवटा भनेपछि यतिवटा। गणनाको कुराकानीमा, बजेको कुराकानीमा, समयको कुराकानीमा के लगाउने? म्याथ लगाउने। मूल्यको कुराकानीमा 10,000, 5,000, 2,000, 300, 800 मूल्यको कुराकानीमा हलमा लगाउने। र कसरी भनेपछि यसरी, कसरी यसरी कारण दिनु पर्यो। किन भन्दाखेरि पनि त हामीले के नै दिनु पर्यो? कारण यसो यसो गर्न आयो भन्नु पर्यो। तर अहिले एन्सर कतिमा जाने? दुईमा। तिनको कतिको? सामानमा छ कतिजना गफ? दुईजना। गाले भन्यो यी ओरेन्जी यो सुन्तला, यो सुन्तला डट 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 ए हो, ओ डट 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 हो। हामीले नाउनमा ए हो र ई ए हो पढ्ने गरेको थियो। यो सुन्तला डट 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 हो भन्दा यी छन् भने कति हो? 2000। ओन भनेको कोरियन पैसालाई हामीले ओन भन्नु पर्यो। ई ए हो भनेको के अरे? हो। यो सुन्तला डट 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 हो भन्दा उत्तर दिने भने 2000 ओन हो। भनेपछि अल्मा भने के भयो? कति? के सोध्ने रे यसले? नुगु भनेको अति कहाँ भनेर के सोध्ने हो? हो ठाउँ। अन्जे कहिले भनेर हामीले मिति अथवा के सोध्ने हो रे? हो मिति अथवा के सोध्ने हो? समय। यो क्लास कहिले छुट्छ भनेको मिति सोध्या कि समय? समय सोध्या। तर कहिले बे गर्नुहुन्छ भनेर समय सोध्या कि मिति सोध्या? मिति सोध्या, ख्याल गर्नु पर्यो। अब यी ओरेन्ज यो सुन्तला अल्मा ए यो कति हो? यो सुन्तलाको कति हो भन्दा इच्छान ओनी यो कति हजार हुनु? 2000 हुनु। समस्या छ हैन? तिमी उठ नि त, तिम्रै पालो। चारको भन त कतिको? बस ल। गारनाको कुराकानीमा अनु नारा हो। अनुको ठाडो सम्बन्ध केसँग छ भन्ने थियो? केसँग? ठाउँसँग हो। अनु नारा कुन देशको हो? देश त केसँग म्याच खाइसक्यो? हो ठाउँसँग म्याच खाइसक्यो। कुन देशको डट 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 इम्निका डट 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 हो भन्यो।
उत्तर दिनेले छनुन नेपाल साराम इम्निदा। म कहाँको मान्छे हो? नेपालको मान्छे हो रे। अनुनारा यौरिसा भने के भयो? कुक अथवा मान्छे। यौरिसालाई विकल्पमा के भन्न पाइन्थ्यो? अबु। यसलाई विकल्पमा के भन्न पाइन्थ्यो? हो, अबु अथवा के भनेको थियो? सागुङ भनेको माछी भनेको थियो। लेखिएन फेरि छोडियो। 3 नम्बरमा साराम नोङ्बु, यसलाई अर्को अर्थमा के भन्न पाइन्थ्यो? नोङमिन, नोङ्बु अथवा नोङमिन। भनेपछि अनुनारा कुन देशको चाहिँ साराम इम्निका मान्छे होमा जानु पर्यो। समस्या भेट्दैम बुझ्न।
हजुर।
5 को
अन्जे
के भन्यो क्वेसनले?
कोरियामा चाहिँ कहिले आयो?
तल्लोले के भन्यो?
कि छाक्नेन भनेको गत वर्षको 7 महिनामा आयो।
बस। नुगा, नुगा वाट नुगु को इ अथवा गा जोडेपछि त के हुन्छ? ले। नुगा कसले हो, कसले भन्दा फलानुले होला, व्यक्ति हुनु पर्यो। नुगु भन्दा को हुँदा नि फलानु हुनु पर्यो, कसले भन्दा यसले भन्दा नि फलानु हुनु पर्यो, व्यक्ति त हुनु पर्यो नि त कमसेकम। अधि कहाँ हाइगन थाल्ने फेरि मुसुन, मुसुन भने के अरे? कुन। अन्चे अब गाह्रो नाको कपमा डट डट हाङ्गुके डट डट कोरियामा वासयो हो आउनुभयो, डट डट कोरियामा आउनुभयो भन्दा छाङ्न्यान गत वर्ष। अघि के न्यान भने अरे? छाक्न्यान नभन्ने, उच्चारण के गर्ने? छाङ्न्यान। छाङ्न्यान गत वर्षको, यसलाई अर्को हामीले छिनान हे भन्न पाइयो है। छाङ्न्यान भने के अरे? छिनाने। लेखिएन फेरि छोडियो। छाङ्न्यान गत वर्षको छिलो अरे सातौं महिनामा वासयो आए। गत वर्षको सातौं महिना भनेको त नाल्चा के को बारेमा अरे? हो, मितिको बारेमा। अब मिति सोद्धाखेरि फलानु भन्ने हुन्छ त? हुँदैन। अधि भनेको कहाँ, यसले त ठाउँ सोध्ने होला नि त, कहाँले कहाँ जन्मिनु हो, कहाँ बस्नुहुन्छ, चाबेल बस्छु अथवा चाहिँ डटर समथिङमा जन्मे ठाउँ भन्नु पर्ला। कुन भन्नको लागि हामीले विकल्प हुनुपर्छ भनेको थियो। 4 नम्बर अन्जे भने के अरे? कहिले। अन्जे हाङ्गुगे वासयो कहिले कोरिया आउनुभयो भन्दा छाङ्न्यान छिलुवरे वासयो गत वर्षको सातौं महिनामा आए। एन्सर कतिको? भन्छन। 6 नम्बर के हुनु पर्यो? अधि भने के भयो? अरू नभने अधि भनेको कहाँ, अन्चे मुअत के, सिगान समय अथवा घन्टा। कतिको हुनु पर्यो? यो मानव यहाँ सिगान राखियो। पढ त नबोल्ने बोल। समय व्यायाम गर्नुहुन्छ भन्दा बिहान व्यायाम गर्छु मिल्छ? नबोल्ने। कहाँ व्यायाम गर्नुहुन्छ राख्यो ल एकछिनमा। कहाँ व्यायाम गर्नुहुन्छ भन्दा पार्कमा गर्छु अथवा घरमा गर्छु अथवा कोठामा गर्छु अथवा बाहिर होला। कति गर्नु पर्यो?
언제
पक्का स्योर? किन नभन्ने?
엄마 아침에 비하나
ल बस। हो, कतिको हुनु पर्यो एन्सर? बस ल भन्दैन। गाले सोध्यो डट डट उन्दोङ हो, डट डट व्यायाम गर्नुहुन्छ भन्दा आछिमे बिहान उन्दङ्गयो व्यायाम गर्छु। कहिले? बिहान व्यायाम गर्छु। कहिले व्यायाम गर्छु रे? बिहान व्यायाम गर्छु। हो, यो बिहानमा लुकाएको छ क्या एन्सर। डट डट व्यायाम गर्छौ भन्दा बिहान व्यायाम गर्छु भन्यो भन्दा कहिले? बिहान गर्छौ कि दिउँसो गर्छौ कि बेलुका व्यायाम गर्छौ भन्दा अन्चे उन्दोङ हे हो। कहिले व्यायाम गर्नुहुन्छ भन्दा आछिमे उन्दोङ हे हो। कहिले? बिहान व्यायाम गर्छु। एन्सर कतिको हुनु पर्यो? 2 नम्बरमा। अब म के व्यायाम गर्छौ भन्न पाइयो त? पाइएन, किनभने यहाँ बिहान टाइम पिरियड तोकिसक्यो। अर्को सिगान समय व्यायाम गर्छौ भन्न त पाइएन नि त। भनेपछि 4 नम्बर पनि के भयो? कट्यो, यसलाई पनि काट्दैन। एन्सर कतिको? 2 को। तिमी उठ त, तिम्रो पालो। 7 नम्बरको भन त। हो, तिम्रो कतिको? 1 नम्बरको ए पय वाट नबोल्ने। सुन्दरी छिन अथवा छौ छागायो सानो हुनु कि छ? आयो आयो पनि भन्नु पर्यो। अपसयो कसको गफ आइरहेछ? इसयो क्वेसनले के भन्यो? नबोल्ने। यदुङसिङ यजाबाट सम्झिनु पर्यो, यजाको य नाम्चाको ना, अनि चाहिँ यदोङसेङी इसयो हो। यदोङसेङ भने के अरे? बहिनी। बहिनी छिन्, बहिनी छ कि छिन्? बहिनी त छिन् होला नि त, छ त होइन होला। भनेपछि यदोङसेङी इसयो बहिनी छिन् भन्दा आनियो हो इन होइन भनेपछि छ भन्न पाइन्छ? होइन भनेपछि के नै भन्नु पर्यो? छैन। 1 नम्बरले भन्यो होइन सुन्दरी छिन् रे, बस हुँदैन अब कि बहिनी सुन्दरी हुन्छन्। 2 नम्बरको होइन भनेपछि सानी छिन् भन्न पाइन्छ? पाइँदैन। बहिनी छैनन् सानी छिन् भन्न नि पाइएन। 3 नम्बरमा होइनको ठ्याक्कै अपसय छैन। यदुङसिंगी स बहिनी छिन् भन्दा अनि यो अपसय होइन, छैनन्, होइन भनेर छ भन्न पाइयो त? पाइएन। 4 नम्बरलाई पनि काट्ने। एन्सर कतिको भयो? 3 नम्बरको। विषय 8को म्याथ भनेको अन्जे मुवत सिगान अथवा के भनेको सानले किन गफ के भन्यो?
अहिले कति बज्यो?
कति बज्यो? कति बज्यो?
11 बज्यो।
ल बस। छिगुम भने के अरे? छिगुम अहिले। डट डट सी भने के अरे? बजे। ए हो, अहिले कति बजे हो भनेको अहिले कति बज्यो भन्दा यार हान्सी आयो। कति बज्यो? कति बज्यो? 11 बज्यो भन्यो। भनेपछि छिगुम टाइम पिरियडमा अहिले के लाग्छ भने त्यो के लाग्छ? म्याथ। भनेपछि छिगुम म्यासी ए यो अहिले कति बज्यो? अहिले कहिले बज्यो हुन्छ? हुँदैन। अहिले के बज्यो हुन्छ? हुँदैन। अहिले समय बज्यो भन्न मिल्यो त? मिलेन। भनेपछि छिगुम म्यासी ए हो अहिले कति बज्यो? 9को बोल कतिको हुनु पर्यो? अरुण भने के अरे? मान्य छन्। अरुण भने के अरे? मान्य जन। र अरिन केटा केटी अथवा सानो मान्छे। गफ कम किन आवाज? हल्ला गर्नु छ भने बाहिर गएर गर्ने, आरामले बस्दोसँग। बाहिर जति हल्ला गर्न पनि पाइयो। यो क्लास हो, क्लासमा फी तिरेका छौँ, सबैले पैसा बुझाएको छौँ है। क्लासमा चाहिँ पाइएन।
बाहिर गएर जति बोले पनि भयो, स्पिकर चाहिन्छ भने त्यो पनि म व्यवस्था गरिदिन्छु, तर क्लासमा पाइएन। क्लासमा सोध्ने हो नआएको कुरा म त्यति मात्र भन्छु, क्लासमा चाहिँ आवाज गर्न नपाई, बाहिर गएर बोल्न पाई। अरुणुल कसलाई? मान्यजनलाई। मान्नामेन भेट्यो भने भिएसटी प्लस म्यान अथवा के ओ म्यान, म्यान अथवा उमेनले के जनाउँथ्यो? यो भने। मान्यजनलाई मान्यामेन भेट्यो भने ड ड डट रागो ओ ड ड डट भनेर नाउनमा रागो र इरागोले के जनाउँथ्यो? भनेर। इन्सा हाम्निदा अभिवादन गरिन्छ अरे, गरिन्छ। अब मान्यजनलाई भेट्यो भने आन्यङ भनेको हाई हेलो भन्न पाइयो त? हाई अथवा हेलो मिल्छ? मिल्दैन। आन्यङ आसयो नमस्ते। छाल भनेको राम्ररी खासयो, राम्ररी जानुहोस्। भर्खर त भेट्दैछ, भेट्ने बित्तिकै जानुहोस् भन्न पाइयो त? पाइएन। भनेपछि भेट्ने बित्तिकै त के गर्ने हो? नमस्ते गर्ने हो। भेट्यो ल तपाईँ जानुहोस् काम छैन भन्न पाइयो त? पाइएन। यबोसयो यची यल यलो हेलो, तर केमा? ओ फोनमा। छनुवा हाल्ते अरुणुल भन्यो भने चाहिँ फोन गर्ने बेलामा चाहिँ मान्यजनलाई यबोसेयो रागो हाई अथवा हेलो भनेर अभिवादन गरिन्छ। ती पाइयो। फोनको कुराकानी आइदिएको भए। अहिले त के छ, भेट्यो भनेछ नि त, भेट्ने त फोना होइन होला, प्रत्यक्ष रूपमा भेटिनु पर्यो। प्रत्यक्ष रूपमा भेट्दा के भन्नु पर्यो? आनेगासेयो। फोनमा कुराकानीको क्रममा चाहिँ के भन्नु पर्यो त? यबोसेयो। के सेयो? यबोसेयो। यो सानो सानो कुरामा ख्याल गर्नुपर्छ। सधैँ साथमै हुने मान्छे सही हुन्छ भन्ने हुन्न, ख्याल गर्नुपर्छ है। त्यही भएर भने नत्र भन्दिनँ थिएँ, गुनासो गर्दिनँ थिएँ, विचार गर्नुपर्छ भनेको बेलामा। ओके, ल 10मा हाङ्गुगेसनुन कोरियामा योरी हानुन हो। भिएसटी को पछाडि हामीले नुनले के जनाउँछ भने त्यो ने, के जनाउँछ? ने। कोरियामा योरी हानुन के गर्ने? खाना बनाउने सारामुल मान्छेलाई। कोरियामा खाना बनाउने मान्छेलाई ड ड ड रागो हो, रागो भने के हो? भनेर। माराम्निदा भनिन्छ अरे। कोरियामा खाना बनाउने मान्छेलाई के भनेर भनिन्छ? योरिसा भनेको भान्से भनेर भनिन्छ। मियोङसा ब्युटिसियन मिल्छ त? खिसा ड्राइभर, खिसा भने के अरे? ड्राइभर। खिजा आयो भने चाहिँ पत्रकार, के अरे? पत्रकार। खिसा आयो भने के रहेछ? ड्राइभर। आबजी बुबा हो, नेपालमा चाहिँ बुबा भनेर भनिन्छ, आमाहरूले खाना बनाउनु छोडिसके। यौरिसा अथवा के भन्नुभयो? छोरीसा। यौरिसा नआउँदा के आउन सक्थ्यो सम्भावित? छोरीसा। कोरियामा यौरी हानुन सारामुल खाना बनाउने मान्छेलाई यौरिसा रागो मारामिदा कुक भनेर भनिन्छ। दुई नम्बरको ब्युटिसियन मिल्छ त? मिल्दैन। ड्राइभर मिल्छ? मिल्दैन। बुबा पनि मिल्दैन। एन्सर कतिको? एकको। लेख्दै जानु पर्यो है नबुझेको कुराकानी। 11 11 कसले भन्छ? राजु उठ, यो निकाल, गीत बजिरहेछ, लाग्नु भएन है भोलिबाट। मेरो क्लासमा यो हुनु भएन, मेरो क्लास हुन बाहेक भएपछि अरू जेसुकै लगाइयो त्यसमा हुनु भएन। 11को भन, 11 के हुन्छ? छुलगुन वाट कहाँ जानु? काममा जानु। सबै ख्याल गर्नु पर्यो है। थोइगुन कामबाट वाट फर्कनु। राजु छोथोइ, छोथोइ के छोड्नु? काम बिचमै छोड्नु। ख्यालगुन, ख्यालगुन वाट गैल हुनु भनेको अनुपस्थित, अनुपस्थित हुनु भनेको नजानु भनेको है, अनुपस्थित हुनु भनेको नजानु भनेको। ल भन अब कतिको? 11मा छ, बस ल। वैसा ए कम्पनीमा, यो मुनितिरकोलाई यसलाई काटिदिनुहोस्। कम्पनीमा इलहार काम गर्न, भिएसटी को पछाडि र अथवा के छ त? उर छ। यसले हामीलाई के जनाउँछ? न। र अथवा उरले के जनाउँछ? न। फेरि लेखिन है। कोरियामा कम्पनीमा चाहिँ इलहार काम गर्न खानुन, खानुन के गर्ने रे? जाने। खसुल कुरालाई, कम्पनीमा काम गर्न जाने कुरालाई ड ड डट इरागो हाम्निदा भनेर भनिन्छ। कम्पनीमा काम गर्न जाने कुरालाई के भनेर भनिन्छ होला? हो, अब यहाँ के राख्नु पर्यो हामीले? छुलगुन इरागो हाम्निदा, छुलगुन भनेर भनिन्छ। कम्पनीमा काम गर्न गयो भने के भन्ने रे? छुलगुन। अब वैसा एस इरुल माछीको आउँछ के? वैसा एस, वैसा एस कहाँ? कम्पनीमा। इरुल केलाई? कामलाई। माछीगो सकेर भनेको, माछीको के गरेर? सकेर। माछिदा सक्नु। कम्पनीमा काम सकेर छिबे घरमा थोरा ओनुन, थोरा ओदा फर्किएर के गर्नु? आउनु। त्यो सुइगम फालेर आउने। थोरा ओदा के गर्नु रे? फर्किएर आउनु। थोरा ओदा के गर्नु? फर्किएर आउनु। फर्किएर आउनु। कि निल्ने? अब हेरौँ। वैसाएस कम्पनीबाट इरुल माछीको काम सकेर छिबे घरमा थोरा ओनुल फर्किएर आउने खसुल कुरालाई ड ड ड इरागो हामीदा भनेको भए हो। कम्पनीको काम सकेर आउनुलाई त कहाँबाट फर्किनु भन्नु पर्यो? कामबाट फर्किनु भन्नु पर्यो। सारिएन फेरि। अर्को कम्पनीमा यो फल्गुन भनेको त जाँदै नजानु, इलाहार ख्याल गर्ने। वैसा ए कम्पनीमा इलहार काम गर्न खाजी आनुन, ओ खाजी आनुन खत भनेको नजाने कुरा। कम्पनीमा काम गर्न खाँदा जानु, जियानले कुनै पनि काम नगर्नु जनाउँछ नि त। कम्पनीमा काम गर्न जाँदै नजाने कुरालाई के भन्नु पर्यो? छलगुन भन्नु पर्यो। कम्पनीमा चाहिँ काम गर्न जाने कुरालाई के भन्नु पर्यो? छुलगुन भन्नु पर्यो। वैसाएस इरुल माछीको कम्पनीबाट काम सकेर छिबेका घरमा थोरा ओनुन खसुल फर्किएर आउने कुरालाई के भन्नु पर्यो? थोइगुन। तर नर्मल्ली व्यक्तिहरू कति बजे काममा जान्छन्? 9 बजे। कति बजे कामबाट छुट्छन्? 6 बजे। यो 9 बजे काममा गइसकेपछि 6 बजे भित्रको टाइम पिरियडमा चाहे आफ्नो आकस्मिक काम परेर होस्, चाहे व्यक्ति बिरामी भएर होस्, अथवा चाहिँ केही अपरिचित रूपमा देखा परेको कामको कारणले 10, 11, 12, 1, 2, 3, 4, 5 यति टाइमभित्र चाहिँ कम्पनीको काम छोडेर बिचमै घर फर्किन्छ भने त्यसलाई के भन्नु पर्यो? छोथोइ। के थोइ रे? छोथोइ। उयो छो भनेको छोडेरको छो सम्झिने भयो। भनेपछि नजाने कुरा के अरे? कम्पनीमा काम गर्न जाँदै नजाने कुरा के? चलगुण। जाने कुरा के? के गुण? छुलगुण। कम्पनीबाट फर्केर आउने कुरा के? थोइगुण। र बिचमै काम छोड्ने कुरा के थोइ? के थोइ? छोथोइ।
अनि यो माथि त के के सक्यो? सबै सक्यो।
सबै छ। ल 12 यागुन के हो? बोल्दै जाने। रात्रि काम। थोइगुन। अब बोल्नु पर्यो कहाँबाट? कामबाट वाट फर्किनु। छुलगुन कहाँ जानु रे? काममा जानु। मुअत के कति गर्यो? 12मा छ वैसाए इरी काम मानुमेन हो, मेन अथवा उमेनले के जनाउँथ्यो? यो भने कम्पनीमा काम मानुमेन के भयो भने धेरै भयो भने। नुत्के काची, नुत्के भने के हो? ढिला, काची सम्म। कम्पनीमा काम धेरै भयो भने ढिलासम्म ड ड डटलाई हागिदो हामीदा गर्ने पनि गरिन्छ अरे।
गर्ने पनि गरिन्छ।
अब के गर्ने पनि गरिन्छ भन्नु पाइयो? पाइएन। अब हामीलाई छ धेरै भयो भने सामान्य केसा 9 बजे सुरु गर्छौँ, 6 बजे काम के गर्छौँ रे? सक्छौँ। खासमा 6 बजे कम्पनीबाट थोइगुन के भइसक्नु पर्थ्यो? फर्किसक्नु पर्थ्यो। तर के धेरै भयो भने काम धेरै भयो रे ढिलासम्म। अब यो थोइगुन त कामबाट फर्किने 6 बजे सकिहाल्थ्यो। यो छुलगुन बिहान कति बजे जाने? 9 बजे जाने, यो पनि मिलेन। अब यागुन भनेको के काम? रात्रि काम। यसमा सम्झिने एउटा या भनेको राति, या भने के हो? राति। सिगान भने के हो? खिगान भने के हो? अवधि। एकछिन हेर्ने ल, यहाँ पनि गान छ, यहाँ पनि गान छ। या भने के अरे? रात्रि। या गान बनाइयो भने रात्रि समय, रात्रि समय। गान भनेको यो समयसँग अथवा अवधि भनेको टाइम पिरियड हो। या गान भनेको, या भनेको रात्रि, गान भनेको समय। या गान कुन समय? रात्रि समय। तर यहाँ के छ? गुण छ। यो खुन्न मु भनेको कामबाट भनेको, केबाट अरे? कामबाट। खुनमुको खुन हो कि? सिगानको गान र खिगानको गान चाहिँ समय। तर खुनमुको अगाडिको खुन भनेपछि या भनेको कहिलेको रे? रात्रिको। खुन भनेको के रहेछ? काम। या गुण भनेको के? रात्रि काम। तर यागान भनेको रात्रिको के? समय। यतिखेर अब कम्पनीमा काम धेरै भयो भने रातिको समयमा भन्यो भने चाहिँ हामी यागानतिर दौडिनु पर्यो। समय भन्यो भने है, रात्रिको समयलाई भनिन्छ भन्यो भने चाहिँ यागान भनेर भनिन्छ। तर रात्रि काम गर्ने अवस्थालाई चाहिँ के भन्नु पर्यो? यागुन। किनभने गुण केसँग रिलेटेड रहेछ? कामसँग। अहिले काम धेरै भयो भने समय गर्ने होइन, के गर्ने हो? काम गर्ने हो। त्यही भएर केमा आउने? गुणमा आउने। 13को कति गर्यो? कपी है, कपी है, खोइ लिएर आउनु। कति गर्यो? कतिको? 3 गर्यो। 13मा हेर्नुहोस्। छनुन म चाहिँ छियाछल, छियाछल भने के अरे? भूमिगत रेल। म छियाछरुल भूमिगत रेललाई थागो चढेर, थागो के गरेर? चढेर वैसाए कम्पनीमा थानिम्निदा आउने जाने गर्छु। थानिदा के गर्नु रे? आउने जाने अथवा जाने आउने गर्नु। थाल अगाडि राखेर भात तरकारी नपस्किकन खान थालेछ अनि पढ्ने बेला किताब अगाडि राख्नु पर्दैन। ल हेरौँ। छनुन म चाहिँ छियाछरुल भूमिगत रेललाई थागो चढेर वैसाए कम्पनीमा थानिम्निदा आउने जाने गर्छु। खुरन्ते तर छुल थोइगुन सिगानेनुन काममा जाने आउने समयमा। यहाँ छुलगुन पनि छ, यही थोइगुन पनि छ। काममा जाने आउने सिगानेनुन कहिले? समयमा। छिया छरे भूमिगत रेलमा ए पनि छ, कहाँ रे? भूमिगत रेलमा। सारामी मानिस, नमु ज्यादै मानास, मान्था के हुनु? धेरै हुनु। मानास के भएर?
धेरै भएर छियाछरुल भूमिगत रेल को हो कि ले हो कि लाई हो? हो, भूमिगत रेललाई थाकी हो। हामीले भिएसटी को पछाडि गी जोडियो भने के हुन्छ भने थियो? न। अब भूमिगत रेलमा सारामी नमु मानास मान्छे धेरै भएर छियाछरुल भूमिगत रेललाई थाकी चढ्न के हुन्छ? एक नम्बरले भन्यो पारुदा छिटो हुनुबाट, पारुदा के हुनु रे? छिटो हुनु। छिटो हुनुबाट छिटो हुन्छ अरे। मान्छे धेरै भएर रेल चढ्न छिटो हुन्छ? हुँदैन। दुई नम्बरमा स्विप सुम्निदा, स्विप्ता के हुनु? सजिलो हुनुबाट स्विप सुम्निदा के हुन्छ अरे? सजिलो हुन्छ अरे। पाइयो त? पाइएन। यो पनि घटो। तीन नम्बरमा हिमदुम्निदा के हुन्छ? गाह्रो हुन्छ। कहाँबाट भनेको? हिमदुल्दा। हिमदुल्दा के हुनु? गाह्रो हुनु। चार नम्बरमा छ फ्यन हामनिदा, फ्यन हादा, फ्यन हादा के हुनु? सहज हुनु। म भूमिगत रेललाई चढेर कम्पनीमा आउने जाने गर्छु, तर काममा जाने आउने समयमा छियाछरे भूमिगत रेलमा सारामी नमु मानास मान्छे धेरै भएर छियाछरुल भूमिगत रेललाई थाकीगा चढ्न। अब भूमिगत रेलमा मान्छे धेरै भएर चढ्न सजिलो हुन्छ, छिटो हुन्छ भने नि पाइएन। यसमा सजिलो हुन्छ त पाइएन। हिमदुम्निदा के हुन्छ? गाह्रो हुन्छ। मान्छे धेरै हुन्छन्, कोचाकोच हुन्छ, चढ्न के हुन्छ? गाह्रो हुन्छ। चार नम्बर मान्छे नभएर भनेको भए पो के हुन्थ्यो? सहज हुन्थ्यो। भनेपछि अहिले चार पनि के भयो त? घट्यो। तर एन्सर त कति के भयो? यहाँ दुईटा केस छ हेर्नुहोस् त। 500 को कति? 20 पञ्चे 100। दिमागी रूपमा अहिले मैले सोधेको 1 + 1 कति? 2। सजिलो हो नि त। तर 500 को रुट 80 कति? 500 रुट 80 आयो भने कति? थाहा भएन। जहाँ मेन्टली रूपमा सजिलो र गाह्रोको कुराकानीमा स्वीप्ता र अर्यप्ता, मेन्टली रूपमा यो के भयो? गाह्रो भयो नि त। यो फिजिकली रूपमा गाह्रो भयो र होइन नि त। उभिन गाह्रो भए पनि छाती दुखाइ होइन, टाउको दुखाइ होइन। भनेपछि जहाँ मेन्टल्ली रूपको गाह्रो सजिलोलाई हामीले स्वीप्ता र अर्यप्तामा राख्ने। मेन्टली रूपमा 1 + 1 भन्दा कति हामीलाई त आयो? 5 × 4 हुँदाखेरि 20 हुन्छ भने हामीलाई सजिलो भयो त्यो स्वीप्ता। तर यो फ्यन हादा पनि त के हुनु? सजिलो हुनु। ऊ यो रेल आदि इत्यादिमा चढ्नु भनेको मेन्टल्ली काम हो कि फिजिकल्ली हो? हो, फिजिकल्ली। फिजिकल्ली कुराकानीमा चाहिँ फ्यन हादा र फुल फ्यान हादा ख्याल गर्ने। फिजिकल्लीमा फुल फ्यान हादा के हुनु? फुल फ्यान हादा, फुल फ्यान हादा के हुनु रे? असहज हुनु। र यसमै फ्यान हादा, फ्यान हादा के हुनु? सहज हुनु। के हुनु रे? सहज हुनु। यो चाहिँ फिजिकल्ली बस्न सजिलो भयो, बस्न गाह्रो हो भन्यो भने रेलमा बस्ने आदि उभिने कुराकानी हो। उभिन गाह्रो हो भने फुल फ्यान हादा, सजिलो हो भन्यो भने फ्यान हादा। फिजिकल्ली कुराकानीमा हामीले के लगाउनु पर्यो? फ्यान हादा र फुल फ्यान हादा। मेन्टल्लीको कुराकानीमा सुप्ता र अर्यप्ता। अब एन्सर त अहिले कतिमा जानु पर्यो? 3 नम्बरमा। तल के गर्यो? 14 कति? गाले के जनाउँथ्यो? नुनले ए भनेको आगो र अथवा सँग। सुरुमा छ गा र नाको गफ हुँदै गर्दाखेरि गाले भन्यो सुफिखा सिनुन, सुफिकाजी चाहिँ सुरुसी हागो खाच्ची हो। गाले नालाई सोध्यो सुफिकाजी चाहिँ सुरुजी सँग सँगै, हागोले के जनाउँथ्यो? सँग, खाची भनेको सँगै सारायो हो बस्नुहुन्छ। साल्दा साल्दा बस्नु अथवा के गर्नु? जीवनयापन गर्नु, बसोबास गर्नु। सुपिकाजी चाहिँ सुरुजी सँगसँगै बस्नुहुन्छ। किन बस्नुहुन्छ भन्दा जी भनेको थियो नि त। सुपिकाजी चाहिँ सुरु सँगसँगै बस्नुहुन्छ भन्दा आनी हो होइन, होइनको अर्थ बस्दिन हो नि त, होइन भनेको त बस्दिन। सुरु सिनन सुरुजी चाहिँ छिगुम अहिले खिसुक्सा, सुरुजी चाहिँ अहिले खिसुक्सा होस्टेल डट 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 सारायो बस्नुहुन्न छ। अब होस्टेल भन्ने चिज केसँग रिलेटेबल हो? ठाउँसँग। अब गा लाग्छ? लाग्दैन। चाहिँ लाग्छ? अब खिसुक्सा ए कहाँ बस्नुहुन्छ? होस्टेलमा बस्नुहुन्छ। समस्या 15 कति गर्यो? 15मा गाले सोध्यो, आवाज आयो, के सोध्यो थाहा भएन, सोध्न चाहिँ सोध्यो तर के सोध्यो थाहा छैन। तर उत्तर दिने नाले के भने आनियो होइन, अपसयो छैन, होइन रे छैन रे, के सोधे थाहा छैन, उत्तर दिनेले भनिसक्यो होइन छैन। नुगु ए हो, नुगु भने के भयो? को, ए हो, को हो भन्दा होइन छैन भन्न पाइयो? छ भन्दा पो होइन छैन हुनु पर्यो त। जस्तो कि यतिखेर मैले सोधेँ मार्कर छ भनेर सोद्धाखेरि होइन छैन हुनु पर्यो। को हो भन्दा होइन छैन भन्न पाइयो त? पाइएन। 2 नम्बरमा भन्यो म्यात कति साल हो उमेर त वर्ष इए हो, माथि क्वेसन मार्क रहेछ, ठिकै छ। म्यात सारी हो कति उमेर हो, कति वर्ष हो रे, कति वर्ष हो भन्दा होइन छैन भन्न पाइयो? पाइएन। 3 नम्बरमा नुनागा, नुना भने के अरे? दिदी। इसयो दिदी हो, दिदी हुनुहुन्छ, दिदी छ कि छिन् कि हुनुहुन्छ? हुनुहुन्छ। दिदी हुनुहुन्छ भन्दा आनियो होइन, अपसयो हुनु हुन्न। अब त हुनुहुन्छको उल्टो गर्नु पर्यो नि त, हो हुनुहुन्न भनेपछि नुनागा इसयो दिदी हुनुहुन्छ भन्दा आनियो होइन, अपसयो हुनु हुन्न। र 4 नम्बरमा छ खाजो कि, खाजो भनेको परिवार। म्याङ म्याङ इए हो, म्यात भनेको अरे कति। सामान्य व्यक्तिको जनगणना गर्दा के को प्रयोग गर्ने? म्याङ। आधारवाचीमा के लगाउने? मूल लगाउने भनेको थियो। भनेपछि अहिले एन्सर कतिमा जानु पर्यो? 3 नम्बरमा नुनागा इसयो दिदी हुनुहुन्छ भन्दा आनियो होइन, अपसयो हुनु हुन्न अथवा छैनमा जानु पर्यो। समस्या छ यसमा? कति गर्यो? कतिको? 16मा गार नाको कुराकानी नबसाउने, सानो सानो कुरा भनिरहनुपर्छ। यदोङसेङी इसयो बहिनी छिन् भन्दा आनियो हो, आनियो होइन, होइन भनेर छिन् भन्न पाइयो त? पाइएन। अहिले के रिपिटेबल भएछ यो, भनेपछि आन्सर कतिमा जानु पर्यो? हो आनियो अपसयो होइन छैन। यतिखेर आनियोको ठाउँमा न्यायले गयो के हुन्थ्यो? के हुन्थ्यो? हो छिन हुनु पर्थ्यो, होइन छैन भनेपछि हो त के हुनु पर्यो? छिन हुनु पर्यो नि त। 17को 17मा गारा नाको कुराकानीमा गाले भने खाजोगी परिवार अधि कहाँ सारायो हो बस्छ त बस्नु हुन्छ। हजुरको परिवार कहाँ बस्छ त परिवार कहाँ बस्नुहुन्छ सोध्यो। अब आबाजी बुबा, बुबा गाले के जनाउँथ्यो? ले। एले के जनाउँथ्यो? मा। यसले माबाट देखि आगो र अथवा सँग। आबजी बुबा डट डट अमनिनुन आमा चाहिँ पाकिस्ताने पाकिस्तानमा सारायो बस्नुहुन्छ। अब बुबा र मम्मी नाउन हो, नाउनलाई जोड्ने बेलामा बुबाले मम्मी चाहिँ भन्न मिल्छ? मिल्दैन। बुबामा मम्मी चाहिँ मिल्दैन, बुबाबाट मम्मी चाहिँ मिल्दैन। तर बुबा र मम्मी चाहिँ पाकिस्तानमा बस्नु हुन्छ त भन्न पाइयो। सो कारणले के को प्रयोग गर्ने? हागो। आबजी हागो अमनिनुन पाकिस्ताने सारायो गर्नु पर्यो। समस्या यो पनि रिपिटै भएछ। ल कति गर्यो? 19मा थाउम भनेको तलको थान ए शब्दको, थान भने के हो? शब्द। तलको शब्दको फान्दे मारुन हो विपरीत, विपरीत अर्थ अथवा कुरा। मुवासिमनिका तलको शब्दको विपरीत कुरा के हो भन्यो? मान्नादा। मान्नादा के गर्नु? भेट्नु। भेट्नुको उल्टो त के होला? छुट्नु होला नि त। भेट्नुको उल्टो के हुनु होला? छुट्नु। फोनेदा अथवा समयलाई के गर्नु? बिताउनु। 2 नम्बरको फे उङ हादा ओ विदाई गर्नु। के गर्नु? विदाई गर्नु। यसमा कम्पनीको कुराकानीमा हामी कुनै पनि कम्पनीमा गयौँ भने गएको दिन हामीलाई स्वागत गर्ने काम हुन्छ। वान्याङ हादा के गर्नु? स्वागत गर्ने काम गरिन्छ। कम्पनीको कुराकानीमा स्वागत गर्नुलाई के भन्नु पर्यो? वान्याङ हादा भन्नु पर्यो। के भन्ने रे? वान्याङ हादा। तर 5 वर्ष काम गरिसक्यो र 5 वर्ष हामीले कुनै कम्पनीमा काम गरिसक्यौँ, अब हामीलाई बिदाई गर्ने बेला हो। कहाँबाटै? कम्पनीबाटै। कम्पनीमा स्वागत गर्नु वान्याङ हादा, कम्पनीबाट बिदाई गर्नु वानसोङ हादा। ख्याल गर्ने, कम्पनीको केसमा मात्र हो यो। कम्पनीमा स्वागत गर्नु वान्याङ हादा, कम्पनीबाट बिदाई गर्नु वानसोङ हादा। तर घरमा अथवा निवासमा, घरमा पनि त पाहुनालाई बोलाउनु पर्यो नि त। भनेपछि घरसम्म बोलाउने कुराकानीलाई चाहिँ माजुङ हादा अथवा माजुङ नागादा भन्नु पर्यो। भनेको पाहुनालाई स्वागत गर्नु, आएका पाहुनालाई सधैँ भएर राख्ने त होइन होला, एक दुई दिन बिदाई गर्नु पर्यो। भनेपछि फेउङ हादा के गर्नु? पाहुनालाई बिदाई गर्नु। यो माजुङ नागादा र फेउङ हादा एक आपसमा फान्नेवाल हो। वान्याङ हादा र वानस्याङ हादा पनि एक आपसमा के हो? फान्नेवाल हो। यो कम्पनीको केसको फान्नेवाल, यो घर अथवा निवासको केसको फान्नेवाल। लेखिएन फेरि। फोनेदा के गर्नु रे? पठाउनु। भेट्नुको पठाउनु हुन्छ त? हुँदैन। फेउङ हादा पाहुनालाई के गर्नु रे? बिदाई गर्नु। यसको ठाउँमा यसको ठाउँमा माजुङ आधा अथवा माजुङ नागादा आइदिएको भए ओके यो लगाउन पाइन्थ्यो, अहिले यो पनि भएन। हे अजिदा के गर्नु त? छुटिनु, मान्नदा भेट्नु, हे अजिदा के गर्नु? छुटिनु अथवा छुट्ने एन्सर कतिको? 3 नम्बरको। थोराउदा, थोराउदा वाट? यसलाई हुनु त दुइटै उस्ता उस्तै मान्छौँ हामी। यहाँ हे अजिदा र यो हेमा हेर्नुहोस् त थोरै मात्र फरक छ। यो हेअजीलाई चाहिँ छुटिनु भन्छौँ हामी है। यसलाई पनि हामीले च्यातिनु, छुट्नु, ची च जिदा हे अजिदा भनेको च्यातिनु, छुट्नु, फाट्नु। यो हे अजिदा र यो हुन चाहिँ उस्तै हो, तर छुटिनुमा चाहिँ हामीले अ र ई वाला हे अजिदाको प्रयोग गर्ने। तलमा जानुहोस्, यो 20वटा मात्र हो क्वेसन, मेट्दिउँ है त। फाट्नु भयो, मेट्दिउँ, लेखेन अहिलेसम्म। फाट्नु है, फाट्नु, फाटिनु, च्यातिनु, फाटिनु भयो। ल 20 नम्बरसम्म सक्छौँ आज। आछिम्बुथ केदेखि? हो बिहानदेखि अथवा बिहानदेखि मोमी, बिहानदेखि मोम भने के अरे? शरीर। आन छोवा हो राम्रो नभएर छोथा के हुनु? राम्रो हुनु। आन आइसक्यो नेगेटिभ आयो नि त। आन छोवा भनेको राम्रो नभएर, राम्रो नभई अथवा नभएर, बिहानदेखि शरीर राम्रो नभएर ड ड ड रुल उल हागो, ड ड डटलाई आधाबाट हागो गरेर ड ड डट हागो। अगाडि नि ख्याल गर्नु पर्यो नि। छो थोइ हादा, छोपो आधा, छो थोइ हादा, थोइ गुण हादा, छुलजाङ हादा, यसको आधा हो त्यो। बिहानदेखि शरीर अस्वस्थ भएर ड ड डटलाई गरेर, अब यो हागो भनेको यतिखेर सँग होइन, गरेर छिबे खामिदा कहाँ जान्छु? घर जान्छु। कहाँ जान्छु? घर जान्छु। एकछिन है, घर जान्छु। छिबे खाछ यागुन मक्को औषधि खाएर, घर गएर औषधि खाएर, फुक भनेको आरामले भनेको, आरामले अथवा मस्तसँग भनेको, मस्तसँग घर गएर चाहिँ औषधि खाएर आरामले अथवा मस्तसँग सुई गोसिप सुम्निदा भिएसपी को पछाडि गोसिप्ता, गोसिप्ता इच्छा अथवा के हुनु? चाहना हुनुबाट सुई गोसिप सुम्निदा आराम गर्ने चाहना छ अरे। बिहानदेखिबाट शरीर अस्वस्थ भएर डटलाई गरेर छिबे खाम्निदा घर जान्छु, घर जान्छु भनेर भन्नका लागि मैले यहाँ आएर भने यो व्यक्ति कम्पनीमा आइसकेछ। घरमै भएको मान्छेले त घर जान्छु भन्दै भन्दैन नि। कुनै पनि व्यक्ति कहाँ आइसकेछ? कुनै पनि कम्पनीमा आइसकेछ। कम्पनीमा आएको व्यक्तिले मात्र शरीर अस्वस्थ भएर डट डट गरेर कहाँ जान्छु भनेको घर जान्छु। घर जान्छु भनेर भन्नका लागि कुनै ठाउँमा आइसकेछ। मलाई टाउको दुखो घर जान्छु भन्नको लागि त म यहाँ हुनु पर्यो नि त। र एक नम्बरले भन्यो छोग्वा, छोग्वा भनेको थप गर्नु, के गर्नु रे? थप गर्नु। दुई नम्बरमा थोइगुन, कामबाट छुट्नु। तीन नम्बरमा छोथोइ के अरे? बिचमै काम छोड्नु। चार नम्बर छुलजाङ, व्यापारिक यात्रा अथवा भ्रमण, व्यापारिक यात्रा अथवा भ्रमण। कतिको हुन्छ?
अब थप गर्छु, यत्रो गाह्रो भएको मान्छेले यहाँ के भनिसक्यो, छिबे खास यागुल मक्को घर गएर औषधि खाएर फुक्क आरामसँग अथवा मस्तले चाहिँ आराम गर्न चाहन्छु भनेर भन्नको लागि थप काम गर्छ त? गर्दैन। टाउको दुखिसकेको मान्छेलाई अब थप काम गर्ने हुन्छ? हुँदैन। 2 नम्बरमा थोइगुन कामबाट छुट्ने, कामबाट छुटिहाल्छ भनेर भन्नको लागि यत्रो बात गरिरहनु पर्थ्यो? पर्दैन थियो। 6 बजे कामबाट छुटिहाल्छ, घर गइहाल्छ, आरामले पल्टिन्छ, सकिहाल्थ्यो काम। भनेपछि यसले कामबाट छुट्छु भनेर भनेको पनि होइन। बिहानदेखि शरीर चाहिँ अस्वस्थ भएर डट डट गरेर घर जान्छु भनेर भन्नका लागि अब छोत्तै बिचमै काम छोडेर, किनभने शरीर अस्वस्थ छ, म बिहान काममा आएँ, अब मलाई टाउको दुख्यो, अब मैले काम गर्दिनँ, अब छोडेर कहाँ जान्छु? घर जान्छु, घर गएर औषधि खान्छु, आरामले के गर्छु? सुत्छु भन्ने अर्थमा छोत्थै बिचमै काम छोडेर घर जान्छु अनि चाहिँ औषधि खाएर आरामले के गर्छु? सुत्न चाहन्छु। 4 नम्बरमा छुलजाङ व्यापारिक यात्रा अथवा भ्रमण, शरीर अस्वस्थ भएको मान्छे व्यापारिक भ्रमण जान्छ त? जाँदैन। यो 4 नम्बर पनि स्वतः के भइहाल्यो? घटिहाल्यो। यसलाई पनि के गरिदिने? काटिदिने। समस्या छ? छैन।